असफलता नै सफलताको प्रतीक हो। आज टक विथ केभिन लाइभ सोमा तपाईँ सबैलाई म स्वागत गर्न चाहन्छु र आज हाम्रो गेस्ट हुनुहुन्छ प्रचण्ड श्रेष्ठ। हुन्छ, आजको यो कार्यक्रममा म हाम्रो प्रचण्डजीलाई स्वागत गर्न चाहन्छु। प्रचण्डजी, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार केभिनजी।
कस्तो हुनुहुन्छ?
ठिक छु, आराम आराम छु।
हजुर, एकदम व्यस्त हुनुहुन्छ?
एकदम बिजी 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 नै हो सबै। अब मेरो आफ्नो सानो बिजनेस, फ्यामिली, सबै सामाजिक कामहरू।
आज हाम्रो दर्शकहरूलाई तपाईँले के बताइदिनुहुन्छ, तपाईँको बारेमा के बताइदिनुहोस्, तपाईँको परिवार, तपाईँको बिजनेस, तपाईँको यो अध्यक्षता, तपाईँले जुन जिम्मेवारी लिइरहनु भएको छ यसको बारेमा तपाईँले के बताइदिनुहुन्छ आफ्नो बारेमा?
म चाहिँ 2009मा अमेरिका आएको। त्यसपछि म 2009मा आएपछि म पहिला मेन राज्यको पोर्टल्यान्ड सिटीमा केही समय, केही वर्ष त्यहाँ बसेँ। त्यसपछि म 2009देखि 15सम्म चाहिँ नेपाल र अमेरिका आउने जाने भयो। मेरो आफ्नै व्यापारहरू पनि थियो, हाम्रो आफ्नो व्यापार, घरको कामहरूले गर्दाखेरि। त्यसपछि 15देखि चाहिँ म रेगुलर बोस्टनमा आफ्नो, त्यसपछि मैले आफ्नै व्यवसाय सुरु गरेँ 16मा। त्यसपछि चाहिँ अहिले बोस्टनमै बढी बस्छु र नेपालदेखिकै आफ्नो फ्यामिली ब्याकग्राउन्ड भनौँ न, हाम्रो राजनीतिक र सामाजिक काममा चाहिँ हाम्रो मेरो बुवाहरूदेखि नै पुरै त्यहीदेखि नै आफ्नो सुरु भयो भनौँ न, राजनीति र सामाजिक काममा नेपालमा।
ए, पहिलादेखि हजुर।
अहिले अमेरिकामा पनि हल्का राजनीति गर्थेँ, तर अहिले यो एनआरएनमा लागिसकेपछि चाहिँ मैले राजनीतिलाई एक ठाउँमा थन्क्याएर एनआरएनकै काममा चाहिँ बढी फोकस गरिरहेको छु अहिले चाहिँ।
भनेपछि हजुरको बिजनेस पनि छ के कुरा के दर्शकहरूलाई केही बताउन सक्नुहुन्छ?
हजुर। हजुर, मेरो चाहिँ समरभिल भन्ने सिटीमा नेपाली सामानहरूको एउटा स्टोर छ। र अनि म मनी ट्रान्सफरको, रेमिटेन्सको काम पनि गर्छु र फेरि छिट्टै अर्को एउटा स्टोर चाहिँ तुरुन्तै केही समयमा सायद नेपाली ह्यान्डिक्राफ्टको सामानहरूको एउटा छुट्टै केही समयमै अर्को ओपन गर्दैछु एउटा केही समयमै।
खुसीको खबर, खुसीको खबर, कङ्ग्रेचुलेसन।
Thank you.
अनि हुन्छ, अब हामी संवादमा अगाडि बढ्नुभन्दा अगाडि हाम्रो दर्शकवृन्दलाई म आजको कार्यक्रमको बारेमा छोटकरीमा बताउनेछु र हाम्रो क्युएनए सेसन हुन्छ, क्वेसन एन्सर। हाम्रो अन्तिममा तपाईँको यदि क्वेसन एन्सर, एक्सक्युज मी, क्वेसन तपाईँको केही कन्सर्नहरू छ भने तपाईँले अहिले बक्समा राख्न सक्नुहुन्छ र मलाई मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ र तपाईँको प्रश्न जस्ताको जस्तै आज हाम्रो अध्यक्षजीसँग राख्नेछु र सकेसम्म सबै प्रश्नको उत्तर दिने प्रयास हामी गर्नेछौँ। र त्यसै गरी हाम्रो अन्तिममा हुनेछ rapid fire round. Rapid fire राउन्डमा हामी त्यसमा पनि हामीले केही क्वेसनहरू हामी गर्नेछौँ र तपाईँहरूलाई त्यो बारेमा मैले बताइदिएँ र तपाईँहरूसँग केही क्वेसन छ भने तपाईँले पठाउन सुरु गर्नुभए हुन्छ। र सुरुको संवादलाई मैले कसरी सुरु गर्न चाहेँ भनेदेखि हाम्रो दर्शकहरूलाई, अडियन्सहरूलाई भनिदिनुहोस् कि एनआरएनए भनेको के हो, सबैले बुझ्ने भाषामा।
एनआरएनए भनेको मतलब एनआरएन त हामी सबै विदेशमा, हामी नेपाल छोडेर विदेशमा बसिसकेपछि सबै एनआरएनए भइहाल्यो। एनआरएन त भइहाल्यो। एनआरएनए अहिले जुन हामी संस्था, म जुन संस्थामा लागिरहेको छु, त्यो नन गैर आवासीय नेपाली सङ्घ एनआरएनए भन्ने छ। त्यसमा चाहिँ अब लाइक त्यो संस्थाले के गर्छ भन्दाखेरि चाहिँ नेपाली समुदाय र नेपाल सरकार बिचका पुलको काम गर्छ। आफ्नो राय हुन्छ, तर मेरो विचारमा चाहिँ पुलको काम गर्छ। र अहिले हामीले यहाँ जुन बोस्टनमा चाहिँ जुन यहाँको नेपाली समुदाय र नेपालको कन्सुलर, एम्बेसी बिच केही समस्या आयो, नेपालीहरूलाई केही समस्या आयो, हामीले पुलको काम गरिरहेका छौँ। र नेपालीहरूलाई केही समस्या पर्दा, केही गाह्रो पऱ्यो भने हामीले हाम्रो मार्फत हामीले गर्न सक्ने सहयोग चाहिँ एनआरएनए मार्फत हामी सबैजनालाई गरिराखेको हुन्छौँ।
यो वास्तवमा कुन उद्देश्यले चाहिँ खोलिएको हो?
उद्देश्य त अब यो 2003मा चाहिँ अब रसियाको ठुलो अब त्यो अन्तर्राष्ट्रिय स्तरमा बिजनेसम्यानहरूले अब यो आफ्नो देशमा लगानी गर्ने केही उद्देश्यहरूले उहाँहरूको उद्देश्य ठुलो छ। तर हामी चाहिँ अहिले चाहिँ एनआरएनको यो युएसएको म चाहिँ एमए च्याप्टरमा काम गर्छु होइन। यो चाहिँ अहिले चाहिँ यो 2 वर्षदेखि चाहिँ बल्ल हाम्रो योभन्दा अगाडि मान्यता थिएन च्याप्टरलाई। बल्ल 2 वर्षदेखि चाहिँ बल्ल यसलाई चाहिँ विधानअनुसार चाहिँ हामीले बल्ल मान्यता पाएर हामी पनि यो अमेरिकाको केन्द्रीय सदस्यमै हामी चाहिँ यो च्याप्टरको प्रेसिडेन्ट चाहिँ केन्द्रीय सदस्य नै हुन्छ। बल्ल हामीले 2 वर्षदेखि मान्यता पाएको छौँ। र हाम्रो उद्देश्य भनेको अब नेपालीहरूको समस्या, नेपालीहरूलाई मर्दा पर्दा समाज के सहयोग गर्न सकिन्छ, त्यही नै हो उद्देश्य।
ओके।
र तपाईँ एउटा बिजनेसम्यान पनि हुनुहुन्छ, परिवार छ, अनि हजुरको व्यक्तिगत उद्देश्य चाहिँ किन हो यो सङ्गठनमा लाग्नुको कारण?
हजुर। मैले पहिले भने कि मेरो चाहिँ घर परिवारदेखि जब मैले बुझ्न सक्ने भएँ, मेरो परिवार सबै राजनीतिक र सामाजिक काममा, मेरो बुवा राजनीतिक र सामाजिक काममा सक्रिय हुनुहुन्थ्यो। मैले जानेदेखि नै, मैले बच्चैदेखि नै मेरो घर परिवार सबैजना चाहिँ सबै फ्यामिली नै राजनीतिक र सामाजिक काममा सक्रिय थियो। र म नेपालमा पनि सक्रिय थिएँ। नेपालमा पनि अब राजनीतिक रूपमा चाहिँ सक्रिय थिएँ। अमेरिका आइसकेपछि पनि अब त्यो नेपालमा गरेको कामलाई चाहिँ यहाँ अब त्यो छोड्न सकिँदैन रहेछ। अनि यहाँ चाहिँ मैले केही समय एउटा नेपालको कुनै उसको संस्थाको केन्द्रीय सदस्य भएर पनि काम गरेको थिएँ। जब म एनआरएनमा यो कार्यकारी पद जब अध्यक्ष भएपछि, यहाँको च्याप्टरको अध्यक्ष भएपछि मैले त्यो संस्थाको केन्द्रीय सदस्यबाट राजीनामा दिएर पुरै अहिले यसमै सक्रिय छु।
ओके, भनेपछि हजुरको मेन उद्देश्य भनेको नै सेवा, सेवा दिने हो।
सेवा।
भनेपछि सेवा गर्दाको त्यो आनन्द केले पाउँछ र, होइन र? सेवाको आनन्द त ठुलो छ नि, हजुरलाई त्यो महसुस गर्नुभएको छ।
एकदम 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 एकदम। अहिले भर्खरै तपाईँलाई अहिले भर्खरै एउटा कुरा के, अहिले एकजना नेपाली भाइ 2016मा चाहिँ बोस्टन आएको रहेछ।
हजुर।
ऊ चाहिँ 8 वर्ष 7 वर्षदेखि चाहिँ ऊ होमलेसको रूपमा चाहिँ बोस्टनमा चाहिँ बसिरहेको रहेछ। अब कसैसँग सम्पर्कमा एकजना नेपाली साथीले चाहिँ उहाँलाई पत्ता लगाउनु भयो। त्यसपछि हाम्रो च्याप्टरको यो म्यासाचुसेट्स च्याप्टरको उपाध्यक्ष राजु गुरुङ मार्फत चाहिँ हामीसँग सम्पर्कमा आएपछि हामीले चाहिँ उहाँको तुरुन्तै एनआरएन मार्फत मेरो एकजना साथी हाम्रो च्याप्टर फ्लोरिडाको च्याप्टर अध्यक्ष मार्फत चाहिँ उहाँको नेपालमा नेपाल प्रहरी मार्फत उहाँको घरहरू पत्ता लगाएर आवश्यक सबै उहाँको घरको डकुमेन्ट्सहरू पेपरहरू सबै ल्याएर हामीले ट्राभल डकुमेन्ट सबै रेडी बनाएर राख्यौँ र अब सकेसम्म उहाँलाई चाहिँ हामीले नेपाल फर्काउन लागिरहेका छौँ, होइन।
ए
त्यो उहाँलाई नेपाल फर्काउन सक्यो भने उहाँको बुवा आमाहरू दिनदिनै फोन गर्नुहुन्छ, हामीले बुवा आमासँग कन्ट्याक्ट गराइदिउँ।
ओके, धेरै ठुलो राम्रो काम गर्नुभएको छ, त्यो ठुलो सेवा हो।
त्यस्तै। हजुर।
र तपाईँ जसै एउटा अध्यक्ष भइसकेपछि एमए च्याप्टरको धेरै राम्रो कामहरू भएको छ, हामी सबैले यहाँ बोस्टनवासीहरूले त्यो देखेका छौँ र मैले पनि त्यो अनुभव गरेको छु। र तपाईँले हाम्रो अडियन्सहरूलाई जसलाई लाइभ हेर्नु भएको छ, कति त यहाँ बोस्टनबाट नआउनु पनि सक्छ, हजुर यो क्षेत्रमा आइसक्नु भएपछि तपाईँ कस्तो कस्तो राम्रो कामहरू तपाईँले गर्नुभयो, केही कुराहरू तपाईँले हाम्रो दर्शकहरूलाई?
म एनआरएनमा चाहिँ यो सक्रिय भएर लागेको छ 2019बाट यो, तर म 2011 र 2013मै आइसिसीको डेलिगेट्स भएर गइसकेको थिएँ।
हजुर। हजुर।
19बाट चाहिँ होइन, म पनि अब कमिटीमै बसेर अब सक्रिय रूपमा लाग्छु भनेर यो हामी च्याप्टरमा 2019बाट सुरु गरेको। त्यो बेला म कोषाध्यक्ष उसमा चाहिँ निर्वाचित भएँ 19-21मा। त्यसपछि 21-23मा चाहिँ म सचिव र अहिले 23-25मा म चाहिँ यहाँ अहिले अध्यक्षमा चाहिँ निर्विरोध निर्वाचित भएँ। हामीले 19-21मा चाहिँ हाम्रो टिमले चाहिँ कोभिडको बेला आयो, कोभिडको बेला पऱ्यो। त्यो बेलामा चाहिँ हामीले स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई चाहिँ हामीले धेरै हेल्प गऱ्यौँ। हामीलाई हाम्रो त्यस बेलाको अध्यक्ष हुनुहुन्थ्यो प्रेम तामाङजी, हाम्रो युथ कोअर्डिनेटर हुनुहुन्थ्यो राजु गुरुङजी। र हामी चाहिँ त्यो बेलामा हामीले चाहिँ आह्वान गऱ्यौँ कि कोही विद्यार्थी कसै गाह्रो परेको मान्छेहरूलाई चाहिँ हामीसँग हामीलाई खबर गर्नुहोस्, हामी हजुरहरूलाई सहयोग गर्न तयार छौँ भनेर खबर गरेपछि हामीलाई त्यो बेलामा धेरै 45जना जतिले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो इन्टरनेसनल स्टुडेन्टहरूलाई।
इन्टरनेसनल स्टुडेन्ट नेपाली।
र हामीले 45जना स्टुडेन्टहरूलाई चाहिँ त्यो बेलामा हामीले घर घरमै उहाँहरूलाई चाहिँ त्यो 3 महिनाको बिचमा हामीले घर घरमै रासन, उहाँलाई के समस्या परेछ केलाई अलिकति आर्थिक सहयोग पनि गरियो। घरमा उहाँहरूलाई चाहिने आवश्यक सामानहरू हामीले घर घरमै उहाँहरूलाई चाहिँ 19 र 21मा पुर्याइयो। त्यसमा कोभिडको कामहरू त्यस बेलामा धेरै काम भएन। र हामी अमेरिकामा चाहिँ यो कुनै पनि च्याप्टरहरू चाहिँ यो स्टेटमा दर्ता थिएन। हामी आइसकेपछि मात्रै यो 19-21मा अमेरिकामै पहिलोपटक चाहिँ म्यासाचुसेट्स राज्य समिति नै पहिलोपटक चाहिँ हामीले पहिलो पटक चाहिँ हामीले रजिस्टर गऱ्यौँ। हामीले रजिस्टर गर्ने बित्तिकै अरू स्टेटले पनि रजिस्टर गर्यो अमेरिकामा चाहिँ। हाम्रो पहिलोचोटि युएसएमा चाहिँ हाम्रो यो एनआरएनएको चाहिँ कुनै पनि स्टेटमा दर्ता थिएन।
युएसमा
हामीले म्यासाचुसेट्स स्टेटमा दर्ता गरेपछि मात्रै बल्ल अरू स्टेटले पनि दर्ता रजिस्टर गर्न सुरु गर्यो। त्यसपछि बल्ल त्यसपछि हामीले 21-23मा पनि हामीले त कन्सुलर शिविरहरू गऱ्यौँ। त्यो मर्दा पर्दा मान्छेहरूले आवश्यक हामीसँग सहयोग माग्यो भने अहिले भर्खरै यो 2 महिना अगाडि तपाईँले देखिहाल्नुभयो, हामीले करिब 255जना नेपालीहरूले हामीलाई यहीँ घर घरमै हामीले पासपोर्ट नेपाली कन्सुलर शिविरहरू आयोजना गऱ्यौँ। अब अनि त्यसपछि अब हामीले अब यही नेपाली न्यु इयर 2081को उपलक्ष्यमा चाहिँ यही अप्रिलको 12 तारिक समरभिल सिटीमा चाहिँ नेपाली फ्ल्याग राइजिङ झन्डोत्तोलन कार्यक्रम छ, नेपाली झन्डा। सायद यो अमेरिकामा आधिकारिक रूपमा चाहिँ पहिलोचोटि यो हुँदैछ। म सबै म्यासाचुसेट्सवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो 12 तारिक 12 बजे समरभिल सिटीमा चाहिँ आइदिनु हुनको लागि आह्वान गर्दछु।
त्यस्तै।
ओके, अनि हजुरले जुन कन्सुलरको कुरा गर्नुभयो, घुम्ती सेवा, धेरैले सेवा लिने मौका पाउनुभयो र तपाईँ लगायत तपाईँको टिमलाई यो लाइभबाट म धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you very much.
र यसो भन्दै गर्दा कतिको गुनासो पनि आयो, होइन, गर्न पाएनौँ भनेर।
हजुर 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 हजुर, एकदम।
त्यो गुनासो पनि आएको छ। तपाईँ यो लाइभबाट तपाईँले हाम्रो दर्शकबिनहरूलाई के भन्नुहुन्छ? तपाईँले जुन जतिले तपाईँ चाहेको जति सेवा गर्न दिन सक्नु भएन, के भन्नुहुन्छ आउँदो?
होइन, त्यही हो, के अरे 500 जना जति आउनुभएको थियो त्यो बेलामा मान्छे, तर हामीले 255 जनालाई मात्रै सेवा दिन सक्यौँ। र त्यो बेलामा हामीले उहाँहरूलाई के भन्दै थियौँ भने तपाईँहरूलाई हामी पछि सहयोग गर्छौँ। अहिले पनि म मेरो स्टोर छ, म त्यहाँ बस्छु। मैले हिजो पनि दुईजना साथीहरूको चाहिँ अब दिदीहरूको चाहिँ ट्राभल डकुमेन्ट बनाउनु पर्ने छ, म आफैले सबै डकुमेन्ट्सहरू रेडी गरिदिएँ। दैनिक जे पर्छ सेवा गरिरहेको छु। अब क्षमा प्रार्थी, त्यो दिन हामीले जतिलाई सेवा दिन सकेन त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। र अहिले पनि आउनुहोस्, हामीले के सेवा गर्न सकिन्छ, तपाईँलाई के सहयोग गर्न सकिन्छ। दैनिक दुई चारजना चाहिँ आइरहनुहुन्छ म ठाउँमा। के अस्ति पनि उसमा कन्सुलर अफिसमा पुग्नु भएछ, फोन गर्नुभयो, यहाँ के अरे एपोइन्टमेन्ट नलिकन आउनुभएको हुँदैन भनिदिनु भएछ। मैले सम्पर्क गरेँ, बोस्टनबाट जानुभएको त्यति गरिदिनुहोस् भनेर भनिदिएँ, उहाँले गरेर पठाइदिनु भयो। अब सकेसम्म म यो बोस्टनवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सकेसम्म एपोइन्टमेन्ट मात्रै लिएर जानु होला, जानको लागि अनुरोध गर्दछु। नभए हामीसँग सम्पर्क गर्नुहुन अनुरोध गर्दछु, हामीले सकेको सहयोग गर्छौँ।
धेरैको गुनासो आएको थियो, अपोइन्टमेन्ट पनि बन्द भएको अवस्था भन्ने कुरा।
त्यो कन्सुलरमा कर्मचारीहरूको अब नेपाल सरकारबाट त्यो आफ्नो सीमित साधन स्रोत, उहाँहरूको साधनले, उहाँको आफ्नो साधनले भ्याउनेसम्म मात्रै गर्नुभएको। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म उहाँले खाइ नखाइ कर्मचारीहरूले कन्सुलर सेवा दिनुभयो। म नेपाली कन्सुलर अफिसका कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। त्यसमध्ये मलाई मन परेको र आज यो टक सोमा कुरा गर्न चाहेको चाहिँ इमर्जेन्सी फन्ड, यानि कि आकस्मिक कोष।
हजुर।
र यो बारेमा हाम्रो अडियन्सलाई तपाईँले के बताउनुहुन्छ? यो के उद्देश्यले खोलिएको हो? यसको अहिलेको करेन्ट सिचुएसन के छ कोषको?
यो चाहिँ हामी जब निर्वाचित भइसकेपछि एकचोटि मैले पूर्ण बैठक बोलाएँ। पूर्ण बैठक बोलाएपछि मैले एउटा प्रस्ताव गरेँ कि एउटा आकस्मिक फन्ड बनाऊँ, इमर्जेन्सी फन्ड बनाऊँ। त्यसले चाहिँ अब यहाँ जसलाई पनि अब नेपालीहरूलाई समस्या पर्न सक्छ, इन्टरनेसनल स्टुडेन्ट हुन्छ, अब यहाँ सिङ्गल बस्ने धेरै मान्छेहरू हुन्छ, 60-70 वर्षको वृद्ध बुढाबुढी आमा दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना चाहिँ कि जे पनि समस्या पर्छ यहाँ 200-400 रुपियाँ डलर उठाउनको लागि पनि चन्दा माग्दै हिँड्न नपरोस् भन्ने उद्देश्यले गठन गरे, के अरे त्यो हामीले त्यो कोष स्थापना गऱ्यौँ। अहिले चाहिँ हामीले 50,000 डलरको सुरुमा चाहिँ 50,000 डलरको लागि चाहिँ टार्गेट बनाएका छौँ। र अहिले क्रमशः त्यसमा चाहिँ साथीभाइहरूले चाहिँ अब हामीले चाहिँ यति पैसा दिनुहोस् भनेर भन्दैनौँ कि यो सकेसम्म म्यासाचुसेट्सवासी दाजुभाइहरूले जति पनि आफूलाई मन लागेको त्यो कोषमा हालिदिन सक्नुहुन्छ। र हाम्रो उद्देश्य भनेको चाहिँ त्यही हो, मैले भने कि अब इन्टरनेसनल स्टुडेन्ट यहाँ अहिले यति धेरै स्टुडेन्टहरू आउनुभएको छ, उहाँहरू सबले दिनमा दसौँजनाले फोन गर्नुहुन्छ काम पाइएन भनेर। अब एक महिना 2 महिना त नेपालबाट ल्याएर खान सक्नुहुन्छ होला, ल्याउन सक्नुहुन्छ, धेरै ल्याउन पनि सक्नुहुन्छ, तर एक महिना 2 महिना 3 महिना सधैँ घरबाट मागिरहनु उहाँलाई पनि अप्ठ्यारो लाग्छ होला। मैले उहाँलाई के भन्छु भने यदि तपाईँहरूले चाहिँ यदि गाह्रो पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरू सहयोग माग्न सक्नुहुन्छ भने सहयोगको रूपमा दिन्छौँ, केही आर्थिक रूपमा केही सहयोग गर्न सक्छौँ। नभए तपाईँहरूले हामीले केही अहिले चाहिँ हामीलाई सहयोग गर्नुहोस्, पछि रिटर्न गर्छौँ भनेर पनि हामीले दिने हामीले कार्ययोजना तयार गर्दैछौँ। कोही स्टुडेन्टहरूले चाहिँ हामीलाई चाहिँ होइन हामीलाई सहयोग गरिदिनुहोस्, ए भाडा तिर्न सकेन, रेन्ट तिर्न सकेन भने चाहिँ त्यो आकस्मिक कोषबाट चाहिँ इमर्जेन्सी फन्डबाट चाहिँ हामीले चाहिँ इमर्जेन्सी फन्डबाट त्यसरी चाहिँ हामीले योजना बनाउँदैछौँ। र अहिलेसम्म एकजना हिजो मात्रै एकजना समथिङ श्रेष्ठले चाहिँ एउटा एभरेट सिटीमा बस्नुहुने रहेछ, 2 महिना भएछ आउनुभएको। उहाँले चाहिँ केही काम केही पाउनु भने हिजो बेलुका 5 बजीतिर खबर गर्नुभएको थियो, सायद आज भेट हुन्छ होला। उहाँले चाहिँ रेन्ट तिर्न पनि समस्या भयो, नेपालबाट मगाउन पनि असिलो भयो, घरको आर्थिक समस्याले भन्दैछ। अब के हुन्छ, अब हामी म हाम्रो कमिटीमा हामीले कसरी सहयोग गर्न सकिन्छ त्यो इमर्जेन्सी फन्डबाट चाहिँ उहाँलाई हामी सहयोग गर्छौँ।
धन्यवाद तपाईँ लगायत सम्पूर्ण टिमलाई, एकदम राम्रो काम छ।
अनि त्यो कोषमा चाहिँ हामीले कसैसँग चाहिँ यति दिनुहोस् उति दिनुहोस् भनेर हामीले मागेका छैनौँ। आफैले $150 जति आफ्नो 150 200 आफ्नो इच्छाले त्यो कोषमा राखिदिन सक्नुहुन्छ।
अब अनलाइनबाट हाम्रो अडियन्सलाई भन्न सक्नुहुन्छ।
यो मेरो लक्ष्य चाहिँ हामी 25,000 छौँ यो स्टेटमा। 25,000 नेपालीहरूले 2-2 डलर राख्दा पनि 50,000 डलर जम्मा हुन्छ।
म यहीँबाट चाहिँ सम्पूर्ण यो हाम्रो यो राज्य निवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ तपाईँले सकेको सहयोग गर्नुहोस्, त्यो तपाईँ हाम्रै लागि हो। $2, $5, $10 जति राख्दा हामी 25,000 नेपाली छौँ, $2 राख्दा पनि 50,000 जम्मा हुन्छ। मेरो लक्ष्य पनि त्यही हो, सबैलाई मर्का पनि नपरोस्, 5, 10, 2, 20, 50 सबैलाई आह्वान गर्दछु।
हो, म यसमा थप गर्न चाहेँ, साँच्चै नै हाम्रो प्रचण्डजीले भन्नुभयो जस्तै हामी $2 भनेको हामी कफी खाएर पनि जान्छ, तर त्यही एक दिनको एउटा कफी नखाएर तर यो संस्थालाई यानि कि यो कोषलाई इमर्जेन्सी फन्डमा हामीले सहयोग गर्न सक्यो भने धेरै मानिसहरूले चाहिँ सेवा पाउनेछ। यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु फेरि पनि तपाईँलाई। र कुरा भइरहेको छ म्यासाचुसेट्समा, जसरी म्यासाचुसेट्स राज्यमा चाहिँ ड्राइभिङ लाइसेन्सलाई चाहिँ पर्मिटलाई चाहिँ नेपाली भाषामा, ड्राइभिङ लाइसेन्स पर्मिटलाई नेपाली भाषामा अनुवाद गर्नको लागि तपाईँहरूको पहल के छ र कस्तो हुनेछ?
तपाईँले कुरा निकालिहाल्नुभयो। हामीले अघि 21-23 पनि एकचोटि सामान्य पहल त गरेको थियौँ। अहिले चाहिँ भर्खरै एक महिना जति अगाडि चाहिँ यो हाम्रो मेरील्यान्ड राज्यमा चाहिँ नेपाली राज्य सांसद हुनुहुन्छ ह्यारी भण्डारी, उहाँले चाहिँ त्यो राज्यमा चाहिँ त्यो नेपाली भाषामा चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ एक्जामको चाहिँ सुरु गरिसक्नु भएको थियो र मैले उहाँलाई सम्पर्क गरेँ।
हजुर हजुर,
अनि यो राज्यमा पनि त्यो सुविधा अरू भाषाहरूमा चाहिँ अगाडिदेखि नै सुरु भइसकेको र नेपाली भाषाको पनि सकिन्छ भन्ने भएपछि उहाँले चाहिँ आवश्यक डकुमेन्टहरू भर्खरै एक हप्ता अगाडि चाहिँ हामीलाई आवश्यक डकुमेन्टहरू सबै पठाइदिनु भएको छ। अब हामी आधिकारिक रूपमा सबै डकुमेन्टहरू रेडी गरेर हामी चाहिँ स्टेटमा जान्छौँ। सायद छिट्टै नै नेपाली भाषालाई चाहिँ यो राज्यमा आधिकारिक रूपमा नेपालीहरूले आधिकारिक रूपमा चाहिँ ड्राइभिङ लाइसेन्समा नेपाली भाषाबाट पनि एक्जाम दिन सक्नुहुन्छ भन्ने आशा राख्दछु।
एकदम त्यो त खुसीको खबर हुनेछ धेरै नै, किन हामी हेर्ने हो भने धेरै भाषाहरूमा छ तर नेपाली भाषामा त्यो छैन।
हजुर, त्यसको लागि चाहिँ हाम्रो मेरील्यान्ड राज्यको राज्य सांसद ह्यारी भण्डारीले चाहिँ सहयोग गरिराख्नु भएको छ।
सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि यहीँबाट धन्यवाद दिन्छौँ हामी।
हजुर हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद ह्यारी भण्डारीजीलाई। हजुर,
र म कुरा गर्न चाहेँ, जसरी दोहोरो नागरिकता, हामी एनआरएनको कुरा गर्दै गर्दा हामी यो विषयलाई हामी बोल्न सक्दैनौँ। दोहोरो नागरिकता भनेको के हो र यसको सुविधाहरू अथवा हक अधिकारहरू के के हुन्, सर्टकटमा भन्नुभयो हुन्छ।
अहिले भर्खर केही महिना अगाडि मात्रै नेपाल सरकारले चाहिँ एनआरएन नागरिकता भनेर दिन सुरु गैर आवासीय नागरिकता भनेर वितरण गर्न सुरु गरेको छ।
हजुर।
तर वितरण चाहिँ गर्न सुरु गरिसक्यो, तर ऐन नियमावली नबन्दा चाहिँ त्यसले चाहिँ सेवा चाहिँ लिन पाउनु भएको छैन। नागरिकता बनाउनु भयो तर सेवा लिन पाउनु भएको छैन। भर्खरै एक महिना अगाडि एनआरएनएको चाहिँ यो नागरिकता सम्बन्धी फोकल पर्सन अमेरिका आउनुभएको थियो र एक हप्ता अगाडि हामी यहीँ नै आउनुभएको थियो, हामी उहाँहरूसँग सल्लाह गऱ्यौँ। अब 3 हप्ताभित्रमा चाहिँ यो एनआरएनए नागरिकताको चाहिँ नियमावली तयार हुँदैछ, त्यसपछि त्यसको काम पनि सुरु हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ के भन्छु भने त्यो नागरिकता लिँदाखेरि चाहिँ नेपालीहरूलाई फाइदा हुन्छ। अब चाहिँ के अरे हामीलाई भोटिङ राइट्स छैन त्यसले होइन, अब भोटिङ राइट्स र अनि लोकसेवा सरकारी जागिरमा चाहिँ त्यो आधिकारिक रूपमा जान पाइँदैन। अरू चाहिँ अब सबै सुविधा नेपाली नागरिक सरकै सबै सुविधा दिएको छ। अब 3 हप्ताभित्रमा चाहिँ करिब त्यसले सबै नियमावली तयार, नियमावली सबै जारी हुन्छ, त्यसपछि सबै त्यो कार्यान्वयनमा जान्छ। कति नेपालीहरूले बनाइसक्नु भएको छ नेपाल गएर, तर त्यो एनआरएन नागरिकता बनाउन चाहिँ सम्बन्धित जिल्ला आफूले जहाँ पहिला जुन जिल्लाबाट नागरिकता लिनुभएको थियो त्यही जिल्लाको सिडिओ कार्यालयमा गएर आफ्नो पुरानो नागरिकता बुझाएर गैर आवासीय नागरिकता लिन सक्नुहुन्छ। मैले बुझेअनुसार काठमाडौँ जिल्लाको सिडिओ कार्यालयमा त्यो नागरिकता बनाउनको लागि चाहिँ एनआरएन कार्ड जो चाहिँ परराष्ट्र मन्त्रालयबाट वितरण हुन्छ, यहीँ आफ्नो नजिकको एम्बेसी अथवा कन्सुलर शिविरमा पनि त्यो वितरण हुन्छ एनआरएन कार्ड। काठमाडौँ जिल्लाको नागरिकता हुने साथीभाइहरूले चाहिँ एनआरएन कार्ड अनिवार्य रूपमा चाहिँ सिडिओ कार्यालयमा बुझाउनु पर्यो, त्यो गैर आवासीय नागरिकता चाहिँ त्यो देखाउनु पर्ने हुन्छ। त्यही भएर कोही जब जाँदै हुनुहुन्छ भने एनआरएन कार्ड बनाएर जानुहोस्, यदि काठमाडौँमै जिल्लामा चाहिँ नागरिकता हुने नेपाली साथीहरूले चाहिँ एनआरएन कार्ड अनिवार्य
यसको हक अधिकारहरू के के हो? जस्तै अब यो नागरिकता दोहोरो नागरिकता भइसकेपछि भोटिङको कुरा, भोटिङ त हुँदैन, अरू के के कुराहरू छ?
भोटिङ राइट्स दिँदैन, भोटिङ र भोटिङ राइट्स बाहेक अरू करिब सम्पूर्ण र लोकसेवा आयोगको उस बाहेक सबै अधिकार पाइन्छ।
ओके,
अब नेपाल जानुहुने सबैले चाहिँ त्यो नागरिकता बनाएर आउँदाखेरि राम्रो,
भनेपछि नेपालमा गएर हजुरले बिजनेस गर्न पाउने, घर जग्गाहरू किन्न पाउने सबै कुराहरू हुन्छ।
सबै किन्न पाइन्छ, सबै किन्न पाइन्छ, भोटिङ राइट्सहरू पाउनुहुन्न। तर अब जानुहुने सबैजनाले चाहिँ त्यो नागरिकता बनाएर आउँदाखेरि राम्रो राम्रो।
अनि जस्तै हजुरको एनआरए जुन कार्ड एनआरएन कार्ड ल्याइसकेपछि के भिसा लिनुपर्छ कि के छ यसको?
अर्को एनआरएन कार्ड, हजुर, एनआरएन कार्ड, हजुर, एनआरएन कार्ड चाहिँ धेरै वर्ष भइसक्यो, भिसा लिनुपर्छ तर पैसा तिर्नु पर्दैन। नेपालको इमिग्रेसनमा गएपछि तपाईँले एनआरएन कार्ड देखाएपछि तपाईँ कति बस्ने हो तर भिसा त लाउनु पर्यो, तर भिसाको चार्ज त फी चाहिँ तिर्नु पर्दैन, भिसा त लाउनु पर्यो।
भिसा चाहिँ लाउनु पर्यो।
एनआरएन कार्डले चाहिँ त्यो चाहिँ तपाईँहरू
इमिग्रेसन हुन्छ नि त्यो भिसा त्यहाँ एयरपोर्टमा गएर।
इमिग्रेसन त हाल्नु पऱ्यो, इमिग्रेसनमा छाप त लाउनु पऱ्यो, कति बस्ने छाप लाउनु पऱ्यो, तर भिसा फिसा तिर्नु पर्दैन। तपाईँले $520 तिरेर यहाँ आफ्नो नजिकको कन्सुलर अफिसबाट एनआरएन कार्ड बनाउन सक्नुहुन्छ। त्यो त 10 वर्षको भ्यालिड हुन्छ, त्यसको लागि चाहिँ 10 वर्षको भ्यालिड हुन्छ।
10 वर्षको भ्यालिड त्यो राम्रो लाग्यो, 10 वर्ष राम्रो छ।
हजुर, 10 हजुर।
र एनआरएनले धेरै राम्रो काम गर्दै गर्दा कति गुनासो पनि आएको छ होइन?
गुनासो आउँछ नि, हेर्नुहोस् गुनासो आउँछ।
जस्तै
अब म के अरे त्यो कस्तो हुन्छ भने सबै कुरामा गुनासो आउँछ, एकदम एकदम गुनासो आउँछ, विवाद हुन्छ, सबै कुरा हुन्छ।
गुनासो भनेपछि हजुरले बुझ्नुभएछ होइन, त्यो पक्षलाई मैले
तर म्यासाचुसेट्समा चाहिँ यति हो कि एनआरएन भनेपछि हामीलाई चाहिँ मान्छेले धेरै ठाउँमा चाहिँ अर्कै दृष्टिले हेर्छन्, तर यहाँ चाहिँ हामी सकेसम्म मान्छेले चाहिँ एनआरएन भनेपछि नराम्रो दृष्टिले हेर्न चाहिँ दिएको छैन। हामीले चाहिँ मान्छेहरूलाई सकेसम्म आफूले गर्न सक्ने, हाम्रो संस्था, हाम्रो टिम, म अध्यक्ष भन्दा हाम्रो टिम छ, जुन टिम 15 जनाको टिम, हाम्रो टिमले चाहिँ सकेसम्म हामी यो सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी सकेसम्म सहयोग एनआरएनले गर्न सक्ने। हामीले मैले भने अघि नै पनि भने कि पुलको काम, हामीले नेपाल सरकार र यहाँको नेपाली दाजुभाइहरूको बिचको हामी पुलको काम गर्छौँ। त जे असुविधा छ भन्नुहोस्, मैले भने म दिनदिनै मेरो स्टोर छ, स्टोरमा आएर सधैँ मेरो दुई चारजना मान्छे सधैँ आउनुहुन्छ, मेरो कामै घन्टा 2 घन्टा उहाँहरूको सबै पेपर रेडी गरिदिनुदेखि लिएर सबै त्यसमै। जे अब हाम्रो साथी अघिल्लो टिमको साथीहरू हुनुहुन्थ्यो, नेपाली साथीभाइहरूले आफ्नो पासपोर्टको चाहिँ एक्सपायर डेट हेर्नु हुँदैन रहेछ, टिकट काट्ने अनि एयरपोर्टमा जानु हुँदो रहेछ होइन। एयरपोर्टमा गएपछि पासपोर्टको म्याद छैन, पासपोर्टको डेट त एक्सपायर भइसकेको छ, अनि तुरुन्तै फोन गर्नुहुन्छ। अघिल्लो कार्यकालमा चाहिँ हाम्रो अध्यक्ष प्रेम तामाङजी हुनुहुन्थ्यो, अनि भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो राजु गुरुङ। उहाँहरूले चाहिँ तुरुन्तै उहाँहरूलाई चाहिँ टिकट सार्न लाएर भोलिपल्टै आफैले ड्राइभ गरेर कन्सुलर अफिसमा गएर ट्राभल डकुमेन्ट बनाएर ल्याएर तुरुन्तै नेपाल पनि पठाइदिनु भएको थियो, त्यति हेल्प पनि गरिदिरहनु भएको छ।
जस्तै ग्लोबल एनआरएनए को धेरैले के भनिरहेको छ भनेदेखि उद्देश्य राम्रो भए पनि एउटा राजनीतिक प्रभावको कारणले गर्दाखेरि उद्देश्य अनुसारको काम गर्न सकिरहेको छैन भन्ने गुनासो छ। के भन्नुहुन्छ तपाईँको पर्सनल ओपिनियन मात्र?
राजनीति जहाँ पनि हुन्छ, राजनीति बिना त केही पनि हुँदैन मेरो बुझाइमा होइन।
हजुर,
राजनीति बिना कुनै पनि केही पनि हुँदैन। राजनीति त हुन्छ हुन्छ जेमा, तर राजनीतिलाई कतिसम्म गर्ने भन्ने कुरा हो। अब अमेरिकाकै कुरामा भन्दा पनि अमेरिकाको एनआरएनमा पनि एकदम राजनीति हुन्छ। एनआरएनको उद्देश्य राम्रो छ, तर त्यहाँभित्र राजनीति पस्छ, राजनीति पसेपछि अलिकति केही त भइहाल्छ। सकेसम्म राजनीति नहोस् भन्ने चाहना। म पनि नेपाल हुँदा राजनीति पनि गर्थेँ, सामाजिक काम पनि गर्थेँ। यहाँ आएपछि एउटा राजनीति, नेपालको राजनीतिक सङ्गठनको बाध्य सङ्गठन भनौँ, त्यस आबद्ध सङ्गठनको केन्द्रीय सदस्य थिएँ अमेरिकाको। म एनआरएनमा आएँ, अहिले अध्यक्ष भन्दा मेरो कार्यकारी पद भयो, म केन्द्रीय सदस्य, त्यो मैले तुरुन्तै राजीनामा दिएँ। म बसुन्जेल, म अध्यक्ष हुन्जेलसम्म म त्यो पोस्टमा त्यो केन्द्रीय सदस्यमा बस्दिनँ भने म तुरुन्तै राजीनामा दिएँ। राजनीति आफ्नो आस्था होला, आफ्नो आस्थालाई एक ठाउँमा राखौँ र एनआरएनमा काम गर्दाखेरि सामाजिक भावले कुनै राजनीतिक भेदभाव बिना काम गरौँ भन्ने मेरो चाहना।
तपाईँको सोच एकदम राम्रो लाग्यो। र हजुरको विचारमा अब के अब आउँदो दिनहरूमा हामीले ग्लोबल एनआरएनएलाई हामीले एउटा स्वच्छ संस्थाको रूपमा हामीले हेर्न पाउँछ कि पाउँदैनौँ?
अब त्यो चाहिँ मेरो उद्देश्य त्यही हो, म चाहिँ राजनीतिक नभित्रियोस्, यसमा मेरो चाहना।
हजुरको पर्सनल ओपिनियन।
म चाहिँ आफ्नो म बस्दाखेरि म बोस्टनमा अरू कुनै पनि संस्थामा आबद्ध हुन चाहन्न, किनभने म आफ्नो समय पनि दिन सक्दिनँ। म जुन संस्थामा बस्छु त्यही संस्थामा मैले 100% दिउँ भन्ने चाहन्छु। त्यही भएर म अहिले बोस्टनमा चाहिँ कुनै पनि अरू सामाजिक संस्थामा आबद्ध छैन, म एनआरएनमा मात्रै छु। यहाँ धेरै दसौँ बिसौँवटा संस्था छन्। अब हाम्रो कति नेपाली साथीभाइहरू चाहिँ सबै संस्थामा बस्न पनि चाहनुहुन्छ, तर मेरो मान्यता भने चाहिँ म चाहिँ जुन संस्थामा छु त्यही संस्थामा काम गर्छु, अरू कुनै पनि संस्थामा चाहिँ म किनभने समय आफ्नो फ्यामिलीले गर्दा टाइम दिनु पनि सकिँदैन, काम पनि गर्न सकिँदैन। म आफू बसेको संस्थालाई चाहिँ आफ्नो कार्यकालभरि चाहिँ राम्रो गरोस्, राम्रो होस् भन्ने चाहना राख्ने मान्छे भएर म चाहिँ सबैजनालाई चाहिँ आफ्नो ठाउँबाट अब जुन संस्थामा बस्नुहुन्छ त्यो संस्थाबाट चाहिँ सकेसम्म 100% दिउँ, काम गरौँ भन्ने चाहना राख्ने मान्छे हो। राजनीति नभित्राउँ, त्यहाँभित्र आफ्नो आस्था एकातिर पन्छाइदिउँ, सबैको आफ्नो आफ्नो आस्था त हुन्छ,
भनिन्छ नेपाली जहाँ गए पनि सबै कुरा छोड्छ अरे, तर राजनीति चाहिँ छोड्दैन भन्छ होइन?
राजनीति छोड्दैन। एकदम मेरो पनि आस्था छ, म पनि राजनीति फ्यामिली राजनीति परिवारमा हुर्केर आएको सबै गरेर मेरो पनि आफ्नो राजनीति छ, तर मैले भने म एनआरएनभित्र गउँदा चाहिँ म राजनीति गर्दिनँ। त्यस्तो हो।
ओके। अनि जस्तै अब हजुरको अहिले कस्तो आवाजहरू पनि सुनिन थालेको छ भनेदेखि हजुरलाई यसको अवगत छ कि छैन, जस्तै अब यो एनआरएनको विकल्प खोजिनुपर्छ भन्ने आवाज पनि कता कता सुनिएको अवस्था छ कि यो आवश्यकता छ? आज अडियन्सहरूलाई भनिदिनुहोस्।
एनआरएनको विकल्प भनेको एनआरएन नै हो।
त्यो के अरे जो विकल्प भनेर विकल्प हुँदैन कि अब त्यो आवश्यक छ छैन भन्दा नि सङ्घ संस्था जसले पनि खोल्न पाउँछ, मेरो आफ्नो पर्सनमा जसले पनि खोल्न पाउँछ, जे नाम राखेर खोल्दा नि भयो। आफ्नो आफ्नो उ त हो, आफ्नो राइट्स हो, आफूले खोल्न पाइहालिन्छ।
उद्देश्य त त्यही हो, ओके।
उद्देश्य त्यही हो। अब नेपाल सरकारले एउटा मान्यता दियो, अब के अरे अहिले चाहिँ यो गैर आवासीय नेपाली सङ्घको एउटा आफ्नो उद्देश्य लक्ष्य छ होइन, जसले पनि संस्था खोल्न सक्छ। अब त्यो आफ्नो आफ्नो राय हो, त्यसमा चाहिँ आफ्नो आफ्नो विचार हुन्छ, त्यही हो।
र 2 दिन अगाडि मात्र जसरी गत साल आइसिसी चुनाव भएको थियो र त्यसमा धेरै मुद्दा, जुन किसिमको मुद्दा हामी सबैलाई थाहा छ, त्यो मुद्दा भएको कारणले गर्दा जुन 2 दिन अगाडि मात्र सुप्रिम कोर्टले जुन आइसिसीको लागि खारेज गरेको अवस्था छ, हजुर त्यसमा अवगत हुनुहुन्छ डेफिनेटली, के भन्नुहुन्छ?
हजुर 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 हजुर। मैले पनि त पत्रिकामा थाहा पाएँ, मैले हिजो दिनभरि त्यस सम्बन्धी के हो भनेर बुझ्नलाई नेपाल फोन गर्ने, यहाँको केन्द्रकोमा फोन गर्ने गऱ्यौँ। अब धेरै वर्षदेखि विवाद थियो र अहिले आइसिसीको हाम्रो यो एनसिसीलाई के हुन्छ भनेर चाहिँ केही निर्णय आइसकेको छैन।
आइसकेको छ।
आइसिसीको हकमा चाहिँ सर्वोच्च अदालतले चाहिँ नकुल सुवेदी र माननीय न्यायाधीश नकुल सुवेदी र सपना प्रधान मल्लको इजलासले चाहिँ यो एउटा 2019 भन्दा अगाडि पछिको चाहिँ कार्य समितिलाई चाहिँ उहाँले चाहिँ अवैधानिक ठहर गरिदिनु भयो आइसिसीको। र त्यो बेलामा चाहिँ एउटा विवाद भएर शेष घलेको अध्यक्षमा चाहिँ एउटा उच्च स्तरीय समिति गठन गरेको थियो, 7 सदस्य। त्यसमा चाहिँ अर्को 6 जना व्यक्तिहरू चाहिँ सर्वोच्च अदालतले थपिदिएर 13 सदस्य चाहिँ एउटा उच्च स्तरीय समिति गठन गरिदिएको छ। अब त्यसको पहिलो बैठक बसेर अब के निर्णय गर्छ हामीलाई केही जानकारी आएको छैन अहिले चाहिँ। अब त्यो केन्द्रमा विवाद भइराखेको छ, हामी आफ्नो विवाद आफ्नो ठाउँमा हुन्छ, हामी आफ्नो काम गर्दै गइराखेको हुन्छ, त्यही भएर हामीलाई चाहिँ त्यो विवादसँग केही सरोकार हुँदैन।
हामी जो सकारात्मक छौँ।
विवाद गरिरहन्छन्, हामी आफ्नो काम गरिरहन्छौँ, हामीले सक्दो हामीले सेवा हामीले सामाजिक काम गर्ने हो, आफ्नो विवाद आफ्नो ठाउँमा हुन्छ, हामी आफ्नो काम गरिराखेको हुन्छौँ।
ओभरअल एनआरएनएले गैर आवासीय नेपाली भाषीको आवाज सुन्न कति सफल कति असफल, हजुरको व्यक्तिगत?
होइन, गैर आवासीय एनआरएनए नभएको भए गैर आवासीय नागरिकता पाइँदैन थियो। त्यो आवाज सुनेको नसुनेरै आवाज त्यो भएको हो त्यो। या मान्छेहरूले एनआरएन चाहिँदैन भन्छन् होइन, के के भन्छन्, तर यो एनआरएनए नभएको भए एनआरएन नागरिकता पाइँदैन थियो। एउटा नेपाल सरकारलाई नेपालीहरूको आवाज पुर्याउने संस्था त यही त हो एउटा। केही विवाद होला, केही होला, कसैलाई मन नपर्ला, कसैलाई व्यक्तिगत कारणले कोही मन नपर्ला, कसैलाई संस्था मन नपर्ला, तर यो संस्था चाहिन्छ, सबै नेपालीहरूको लागि जरुरत छ, सबैको जरुरत छ। र यो संस्थाले गर्दा नै त्यो एनआरएन नागरिकता सुरु भएको हो। त्यो अहिले मान्छेले एनआरएन नागरिकता एनआरएन नभएको जति के पनि पाउँदैन थियो, त्यो एनआरएनएको कारणले गर्दा त्यो नागरिकता सुरु भएको हो। र म अझ पनि भन्छु कि एनआरएन चाहिन्छ, सकेसम्म यो भित्र राजनीति नमिसियोस्।
चाहिन्छ, नमिसियोस्। ओके, हुन त अब कतिले अब हुन त अलिकति त्यो घटेको छ। पहिला पहिला सुरुवातको दिनहरूमा एनआरएनए भन्ने बित्तिकै मान्छेले नाक पनि खुम्चाउँछ होइन, अहिले पनि खुम्चाउनुहुन्छ, तर त्यो पहिलाको भन्दा जस्तो अलिकति छैन, तर जे होस् त्यो अवस्था सिर्जना भएको थियो र अहिले पनि सम्भव छ।
खुम्च्याउँथ्यो, अहिले पनि खुम्च्याउनुहुन्छ, खुम्च्याउनुहुन्छ।
हुन्छ दर्शकवृन्द, हामी अबको सेसन हामी Q&A question answer सेसनमा हामी जानेछौँ र क्वेसन हामी लिनेछौँ। तपाईँले पठाएको जस्ताको जस्तै क्वेसन आजको हाम्रो गेस्ट अध्यक्षलाई म राख्नेछु र म क्वेसन यहाँ हेर्न चाहेँ कसको क्वेसन आएको छ। सो म एउटा क्वेसन लिन चाहेँ, एउटा क्वेसन मैले लिन चाहेँ। पहिलो क्वेसन म पढ्नेछु, हजुर बुझ्नुभयो भने म तपाईँलाई फेरि पढ्नेछु।
हस् हस्।
ओके, पहिलो क्वेसन छ, उहाँले पठाउनु भयो, उहाँको नाम मेन्सन नगरिदिनु भन्नुभएको छ, यहाँ लेख्नुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो क्वेसन गर्नुभएको छ। तपाईँ क्वेसनलाई म आज जस्ताको जस्तै हाम्रो अध्यक्षजीको माझमा राख्दैछु। र एनआरएनएमा नेपाली राजनीति हाबी भयो भन्ने कुरा त ग्लोबल एनआरएको चुनाव नेपालमा हुँदा देखियो। त्यहाँ राजनीतिक पार्टीको उर्दी देख्नुभयो होला, हजुरलाई यो इन्डिकेट गर्दै हुनुहुन्छ क्वेसन। र फलानु पार्टी हाम्रो पार्टीको हो र उसको प्यानललाई जिताउनु पर्छ भनेर ठुलो राजनीतिक पार्टीले लबिङ गरेका थिए र त्यसको प्रभाव अमेरिकाको एनआरएनमा पनि पर्यो। भन्दा एनआरएनमा राजनीतिक हुँदैन भनिन्छ, तर सबै पार्टीका भातृ संस्थाका एकाधिकार पाइयो र त्यसको उदाहरणमा तपाईँ आफै यानि कि प्रचण्ड श्रेष्ठ आफै पनि नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन प्रवासी एकता केन्द्रको अमेरिकाको कार्य समितिमा हुनुहुन्छ।
प्रवासी नेपाली मञ्च हो, प्रवासी नेपाली मञ्च क्वेसन।
मञ्च उहाँको क्वेसन मैले जस्तो लाग्छ।
हजुर हजुर।
अनि एक एनआरएन लोकल च्याप्टर बोस्टनको कार्य समितिमा पनि एमालेसँग आबद्धलाई मात्र ल्याउने, फेरि पढ्छु। र अनि एनआरएन लोकल च्याप्टर बोस्टनको कार्य समितिमा पनि प्राय एमालेसँग सम्बन्धित व्यक्तिलाई मात्र ल्याउने भन्ने सुनिएको छ, के सत्य हो? स्पष्ट पारिदिनु हुनको लागि प्रचण्डजीलाई म अनुरोध गर्दछु, अन्यथा नलिनु होला।
अब मलाई अब अहिले क्वेसन होइन, क्वेसन मैले धेरै बुझिसकेँ।
के छ क्वेसन फेरि पढिदिनुपर्छ कि? ओके
राजनीति मैले भने राजनीति हुन्छ, म पनि एउटा संस्थाको केन्द्रीय सदस्य थिएँ अमेरिकाको, तर मैले भने कि म कार्यकारी पोस्टमा अध्यक्ष भएपछि मैले त्यो संस्थाको केन्द्रीय सदस्यबाट राजीनामा दिइसकेँ।
ओके, हजुर हजुर
म यो आफ्नो 2 वर्ष कार्यकालमा बस्नु त्यो राजीनामा दिएर आफ्नो यसमा आफ्नो म एकदम सकेसम्म यो भित्र म राजनीति घुसाउनै चाहन्न।
हजुर,
उहाँले एउटा क्वेसन सोध्नुभयो कि 15 हाम्रो उस च्याप्टरभित्र चाहिँ सबै एउटा राजनीतिक सम्बन्ध, अब मैले चाहिँ चिन्दैन उहाँ कुन पाए।
एमालेका मान्छेहरू मात्रै
मैले चाहिँ अब म अध्यक्षमा उम्मेदवार हुने भएपछि सरसल्लाह आफ्नो टिम बनाइन्छ। टिम बनाउँदा मैले यो काङ्ग्रेस, यो एमाले, यो माओवादी भनेर टिम बनाउने होइन। जसले मेरो कार्यकालमा मलाई सहयोग गर्न सक्छ, जसले काम गर्न सक्छ, मैले त्यसरी टिम बनाउने हो। र टिम बनाउँदा मैले तिमीलाई काङ्ग्रेसको, तिमीलाई एमालेको, तिमीलाई माओवादीको भनेर त्यसरी त्यो बिल्ला लाएर हामीले ल्याएको होइन।
छैन भनेपछि तपाईँले स्पष्ट पार्नुभयो त्यो छैन, गलत हो।
त्यो होइन होइन होइन, त्यो एकदम गलत। अब त्यो उहाँको बुझाइ नै गलत हो। म कुनै राजनीतिक दलसँग आस्था राख्ने हुँ, तर हाम्रो अहिलेको 15 जना टिममा उहाँले आफ्नै जुन एउटा राजनीतिक दललाई आरोप लगाएर भन्नुभएको छ कि त्यसको मान्छे हुनुहुन्छ, त्यो 100% गलत हो त्यो।
अनि उहाँले त प्रश्न मात्र राख्नुभएको, स्पष्ट गरिदिनुहोस् भनेर, स्पष्ट गरिदिनु भनेर।
हजुर, 100% गलत हो, 100% गलत हो। त्यहाँ सबै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू कुनै पनि राजनीतिक दलमा खुलेर लाग्नु पनि भएको छैन। त्यो टिममा हाम्रो 15 जनाको टिम छौँ।
हजुर,
आफ्नो आस्था त मैले भने नि, आफ्नो आस्था एकातिर हुन्छ। म पनि नेपालमा हुँदा दसौँ वर्ष राजनीति गरेर आएको मान्छे हो। आफ्नो राजनीतिलाई एकपछि एकतिर थन्क्याएर अहिले एनआरएम लागिरहेको छु। त्यो चाहिँ अहिले चाहिँ त्यो चाहिँ 100% गलत हो। हाम्रो कमिटी टिममा चाहिँ अहिले त्यस्तो राजनीति हुँदैन।
ओके। र अर्को क्वेसन म गर्न चाहेँ, यो पहिलो क्वेसनको लागि म धन्यवाद दिन चाहन्छु, हजुरले नाम मेन्सन नगरिदिनु भन्नुभएको छ, त्यसको लागि म त्यो कुरालाई म रेस्पेक्ट गर्छु। र अर्को क्वेसन गर्नुभएको छ, म यहाँ मेसेन्जरमा पढ्दैछु। अर्को क्वेसन छ हाम्रो रमेश कोइरालाले गर्नुभएको छ। रमेशजी तपाईँलाई धन्यवाद छ। उहाँले दुईवटा क्वेसन गर्नुभएको छ, तर एउटा क्वेसन म चुज गर्न चाहेँ। एनआरएन भएपछि अथवा हामीले त्यो आइडी एनआरएन आइडी लिइसकेपछि नेपालमा लगानी गर्दाखेरि के छ प्रक्रिया सर्टकटमा?
त्यो एनआरएनको अहिले खास एनआरएनको मैले बुझेसम्म, म पनि त्यस्तो त्यो एनआरएनको त्योसम्म विज्ञ होइन।
हजुर
एनआरएन कार्ड भनेको त्यो नेपाल गभर्मेन्टको प्रोसेस थ्रुबाट लिने कार्ड, त्यो एनआरएनएसबाट लिने होइन। त्यो एनआरएन कार्ड भनेको त्यो नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत नेपाल एम्बेसी अरू कन्सुलर अफिसबाट लिने एनआरएन कार्ड हो त्यो।
हजुर,
हामी अर्को एनआरएनए भनेको छुट्टै संस्था हो। तर एनआरएन कार्ड लिएपछि मैले एनआरएन कार्ड किन लिइरहेको छ भन्दाखेरि मान्छेहरूले अहिले चाहिँ धेरै नेपाल गएर नि एनआरएन कार्ड चाहिँ धेरै नेपाल गएर नि मान्छेहरूले आफ्नो भिसा सजिलो इजी होसको लागि लिइरहेको छ, नेपालमा आफ्नो ब्याङ्किङ कारोबार गर्नको लागि। केही समय अघि एकजना यहीँ नजिकैको एकजना साथीको चाहिँ नेपालमा, नाम नभनौँ, उहाँको चाहिँ एउटा जग्गा छिमेकीले चाहिँ यो अमेरिकन नागरिक हो भनेर उहाँ मालपोत नगरेर रोक्का हालिदिएको।
ओके
अनि उहाँले मसँग सोध्नुभयो के गर्ने भन्दाखेरि अब यस्तो गरेर चाहिँ के गरौँ भने चाहिँ उहाँले मैले तुरुन्तै न्युयोर्क जानुभयो, एनआरएनए कार्ड बनाउनु भयो, एनआरएन कार्ड बनाउनु भयो, नेपाल जानुभयो, फुका गरेर जग्गा फुका गरेर आउनुभयो। त्यो आफ्नो सम्पत्ति उहाँ त्यो एनआरएन कार्ड भनेको चाहिँ तपाईँ नेपाली हो भन्ने एउटा प्रुफ, परिचय हो त्यो चाहिँ परिचय।
ओके, परिचय, ओके, एउटा
तर अब चाहिँ गैर आवश्यक नागरिकता दिइसकेपछि त्यो लिनलाई चाहिँ जरुरत छैन। अब इमर्जेन्सी पऱ्यो, अब केही दिनमा लिन पऱ्यो भने छुट्टी कुरो। अब चाहिँ गैर आवश्यक नागरिकता दिएपछि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने आफ्नो सिडिओ कार्यालय जानुहोस्, पुरानो नागरिकता पेस गर्नुहोस्, आफ्नो वडाबाट सिफारिस ल्याउनुहोस् र चिनेको आफ्नो एकजना मान्छे पनि ल्याउनुपर्छ, आफ्नो नातेदारभित्रको अथवा चिनेको मान्छे ल्याउनुपर्छ सिडिओ कार्यालयमा।
त्यो के म्यान्डेटरी नै हो?
हजुर, त्यो ल्याउनै पर्छ।
ओके,
र सिडिओ कार्यालयमा गएपछि तपाईँले चाहिँ एनआरएन नागरिकता लिनुहोस्, 2-3 दिन लाग्छ प्रोसेस गर्दाखेरि, 2 दिन जति लाग्छ, त्यो ल्याउनुहोस् र तपाईँले गैर आवश्यक नागरिकता लिन सक्नुहुन्छ। त्यो गैर आवश्यक नागरिकताले तपाईँ सम्पूर्ण कारोबार गर्न पाउनुहुन्छ नेपालको त्यो प्रोसेस अनुसार, नेपालको कानुनले दिएको, अब कानुनले जे सुविधा दिएको छ त्यो सबै काम गर्न पाउनुहुन्छ।
नेपालको कानुनी प्रोसेस अनुसार। Okay
त्यो भोटिङ राइट्स चाहिँ दिँदैन र लोकसेवा आयोग मार्फत जुन नेपाली सरकारी जागिरमा चाहिँ तपाईँले सहभागी हुन पाउनुहुन्न, अरू सम्पूर्ण सहभागी सम्पूर्ण कुरामा चाहिँ तपाईँहरूले आफ्नो हिस्सेदारी पाउनुहुन्छ त्यहाँ।
okay, thank you so much त्यसको लागि।
Okay, thank you.
Ramesh कोइरालाजी, हजुरले तपाईँको एन्सर पाउनुभयो भने म अपेक्षा गर्छु र क्वेसनलाई तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को क्वेसन गर्नुभएको छ भावना प्रधान, उहाँले क्वेसन गर्नुभएको छ, मैले लाइभ हेरिरहेको छु। Does NRN provide application support service regarding green card and citizenship? के एनआरएनले ग्रिन कार्ड र सिटिजनसिपको लागि जुन सपोर्ट, एप्लिकेसन सपोर्टको लागि के पहल फ्युचरमा?
त्यो चाहिँ त्यो चाहिँ छैन, तर उहाँले व्यक्तिगत रूपमा हामी कसैलाई सम्पर्क गर्ने, हामी यो ठाउँबाट चाहिँ अब यो सिटीहरूले जुन अब सामाजिक यहाँको लोकल, अमेरिकाको लोकल सोसियल संस्थाहरू छ, जस्तै म समरभिल सिटीमा धेरै बस्ने भएर समरभिल सिटीमा नि एक दुईवटा संस्थाहरू छ, त्यहाँ म लगिदिन्छु, मान्छेहरूलाई पठाइदिन्छु, उहाँहरूले हेल्प गरिदिनुहुन्छ त्यसको लागि चाहिँ।
ए ओके, भनेपछि ओके, तपाईँहरूले एनआरएनले नगरे पनि तर त्यो स्रोतहरू
स्रोतहरू हामी अब हामी ठाउँहरू बताइदिन्छौँ।
ओके, हुन्छ। आज क्वेसन अरू सबै क्वेसन हामीले भ्याउन सक्दैनौँ, म क्षमा प्रार्थी छु। जसो क्वेसन हामीले आज यो लाइभ सोमा दिन सकेनौँ, म हाम्रो अध्यक्षजीबाट हामी त्यो तपाईँको प्रश्नको जिज्ञासा उत्तर हामी तपाईँलाई पठाउनेछौँ यो कार्यक्रम सकिसकेपछि। अब क्युएनएको सेसन हामीले गरिसकेका छौँ, अब हामी ऱ्यापिड फायर राउन्ड जान्छौँ, त्यसपछि तपाईँको त्यसमा जानेछौँ।
ओके, हस् हस्,
हुन्छ, ऱ्यापिड फायर राउन्ड सबैले मन पराएको राउन्ड है, मलाई आशा छ हजुरलाई पनि यो राउन्ड मनपर्छ। रेडी हुनुहुन्छ?
रेडी। अब के त्यस्तो
यसमा चाहिँ ऱ्यापिड फायर राउन्डमा चाहिँ हामीले विषय जुन विषयमा कुरा गरिरहेका छौँ त्यो विषय नभइकन त्योभन्दा बाहिरका क्वेसनहरू हामी सोध्नेछौँ र फटाफट यसमा हामी हाम्रो अध्यक्षबाट एन्सर आउनेछ। ल, पहिलो छ तपाईँको पहिलो क्वेसन छ ऱ्यापिड राउन्डको पहिलो क्वेसन, अमेरिकामा तपाईँको मनपर्ने स्टेट राज्य कुन हो?
North Carolina.
North Carolina. Okay. जीवन यसरी जिउनु कि लाग्छ तपाईँ भोलि नै मर्दै हुनुहुन्छ, महात्मा गान्धीले भन्नुभएको छ। True or false?
True.
Question number 3 छ, जीवनमा दुःख पर्दा तपाईँ कसलाई सम्झनुहुन्छ?
परिवारलाई,
परिवारलाई।
मेरो आफ्नो अहिले नजिकको भनेको मेरो आफ्नो वाइफलाई, श्रीमतीलाई।
भाउजूले हेर्दै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। डेफिनेटली परिवार हो। नम्बर 4 छ, धन बिनाको मन कि मन बिनाको धन, कुन चुज गर्नुहुन्छ?
धन नभई केही हुँदैन भन्छन्, धन नभई केही हुँदैन भन्छन्, तर धनले मात्र केही हुँदैन, मनै चाहिन्छ।
अनेस्टली भन्नुहोस्। भनेपछि ओके, मन बिनाको धन नै।
मनै चाहिन्छ। त्यो धन के अरे त्यो मन भयो भने सबै कुरा हुन्छ।
ए, धन बिनाको मन, ओके, धन बिनाको मन नै ठुलो होइन, मन बिनाको ओके धन भन्दा त ओके। अनि अर्को क्वेसन छ, what is your favourite American food? तपाईँको अमेरिकन फुड फेभरेट के हो अमेरिकन फुड?
म त नेपाली फुडै मन पराउँछु, नेपाली फुड नै मनपर्छ, त्यही भएर म अमेरिकन फुडलाई नेपाली फुडलाई नै मन पराउँछु।
ठिकै, के छ नेपाली फुड तपाईँको फेभरेट?
जे सेम हाम्रो नेपालीहरूले जे
दाल भात तरकारी, दाल भात तरकारी, मोमो।
मोमो त एकदम खाइन्छ भनौँ न।
Okay, alright, thank you. Alright, so अर्को छैटौँ क्वेसन छ, what's your favourite season in Boston? तपाईँको बोस्टनमा चारवटा सिजन हुन्छ, तपाईँको फेभरेट सिजन कुन हो? Spring, summer, fall, winter?
Fall.
Fall, मेरो पनि फल। र अन्तिम क्वेसन छ आज ऱ्यापिड फायर राउन्डको, प्रचण्डजीलाई सोध्न चाहे, असल साथी त्यो हो, फेरि पढ्नेछु, असल साथी त्यो हो जसले तपाईँलाई दुःखमा साथ दिन्छ। True false?
True.
True. Thank you so much rapid राउन्डको लागि।
Thank you very much.
Thank you audience. हामीले ऱ्यापिड राउन्ड सबैलाई मन परेको राउन्ड हामीले आज सकेका छौँ र हामीलाई म आशा गर्छु कि तपाईँहरूलाई आजको कन्भर्सेसन मन पर्यो। र जानुभन्दा अगाडि म प्रचण्डजीलाई हामीले केही छुटाएको छौँ र उहाँको केही थप कुराहरू छ, त्यो समय म उहाँलाई दिन चाहन्छु। के छ केही छुटेको तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, यो हामीले चाहिँ यो बोस्टन यो राज्यमा चाहिँ समरभिल सिटीमा चाहिँ हामीले चाहिँ यो नेपाली नयाँ वर्षको उपलक्ष्यमा चाहिँ त्यहाँ मेयरलाई चाहिँ हामीले चाहिँ आह्वान गरेको कि हाम्रो चाहिँ नेपाली न्यु इयर आउँदैछ, हामीलाई चाहिँ यो फ्ल्याग राइजिङ झन्डोत्तोलन कार्यक्रमको लागि चाहिँ हामीलाई समय स्थान सिटीमा चाहिँ गरिदिनु पऱ्यो भन्दाखेरि हामीले उहाँले चाहिँ हामीलाई चाहिँ उ गरिदिनु, हाम्रो स्वीकार गरिदिनु भयो। र अप्रिल 12 तारिक दिउँसो 12 बजे चाहिँ सायद अमेरिकामै यो सिटी आधिकारिक रूपमा चाहिँ पहिलोचोटि मैले बुझेअनुसार हाम्रो नेपाली झन्डा झन्डोत्तोलन कार्यक्रम हुँदैछ नेपाली न्यु इयर 2081 को उपलक्ष्यमा। सबैजनालाई दिउँसो 12 बजे सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। र अब आउने शुक्रबार 12 तारिक अनि अब जुनको 1 तारिक हामीले बृहत रूपमा चाहिँ समरभिल सिटी मार्फत नै नेपाली कल्चर फेस्टिभल भन्ने आयोजना गर्दैछौँ।
अब आउने शुक्रबार 12 तारिक।
त्यसमा चाहिँ अब टाइम छ, तर पनि हामीले चाहिँ अहिलेदेखि तयारी गर्दैछौँ। यो हाम्रो यो सम्पूर्ण यो विभिन्न हाम्रो नेपाली जात जनजातिहरू सबैको आफआफ्नो कल्चर अनुसारको, संस्कृति अनुसारको वेशभूषा प्रदर्शनी, नेवार, गुरुङ, राई, मगर सबैको चाहिँ हामीले बृहत् कल्चर फेस्टिभल गर्दैछौँ। त्यसमा पनि सहभागी भइदिनु। जुन 1 तारिक चाहिँ युनियन स्क्वायर समरभिलमा चाहिँ 3 बजीदेखि 9 बजीसम्म, त्यसमा चाहिँ सबैजनालाई उपस्थित भइदिनुलाई हार्दिक आह्वान गर्दछौँ। र तपाईँहरूलाई यो कुनै पनि समस्या, यो अहिले पनि धेरैजनाले गुनासो गर्नुहुन्छ कि एम्बेसीमा फोन उठेन भनेर गुनासो गर्नुहुन्छ। के समस्या पऱ्यो भने सम्पर्क गर्नुहोस्, सकेसम्म हामी चाहिँ तपाईँहरूको समस्या समाधान गर्दिन एकदम तयार छु, म पनि तयार छु। अब तपाईँलाई जे समस्या पर्छ भन्न नहिचकिचाउनुहोस्, म मेरो स्टोरमा आउनुहोस्, म होल डे त्यहीँ हुन्छु। म तपाईँलाई एनी टाइम सबैको तपाईँको के हो समस्याहरू म समाधान गर्नको लागि म तयार छु। र हाम्रो टिमको साथीहरू जो पनि हुनुहुन्छ उहाँहरू मार्फत सम्पर्क गरेर आउनुभए पनि हुन्छ। र तपाईँहरू आउनुहोस्, आफ्नो समस्या राख्नुहोस्। र इमर्जेन्सी फन्डको कुरा आएको थियो, इमर्जेन्सी फन्डमा पनि कोही कसै अझ पनि कसैलाई गाह्रो छ भने हामी हाम्रो टिम मार्फत सम्पर्कमा आउनुहोस्। र टिमसँग कसै कन्ट्याक्ट सम्पर्क छैन भने अरू बोस्टनको अलि अरू सामाजिक संस्थाको मान्छे मार्फत पनि सम्पर्क आउनुहोस्, हामी सक्दो सहयोग गर्छौँ। र तपाईँहरूलाई केही समस्या छ भने हामीलाई एकदम नेपालीहरूको एउटा बानी के छ, दुःखमा बस्ने तर सहयोग माग्न चाहिँ अलिकति गाह्रो मान्नु हुन्छ। मैले बुझेअनुसार कोभिडको बेलामा पनि हामीले कति आह्वान गऱ्यौँ, जम्मा 45 जना मात्रै आउनुभयो। यहाँ धेरैलाई समस्या थियो, तर हामीले 45 जनालाई चाहिँ हामीले सहयोग गऱ्यौँ, अरू आउनु भएन। अहिले पनि भन्छु आउनुहोस्, हामीले आकस्मिक कोष खडा गरेकै त्यसकै लागि हो, हामी सकेको सहयोग गर्छौँ तपाईँहरूलाई। तपाईँहरू आउनुहोस्, दुःख परेको छ भने दुःख आफ्नो दुःख बताउनुहोस्, हामी हाम्रो टिममा छलफल गर्छौँ, हामीले के सहयोग गर्नुपर्छ तपाईँलाई, आर्थिक अथवा कुनै अब केही सहयोग गर्न पर्ने छ भने हामी पूर्ण रूपमा चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरू एकदम आफ्नो मनमा त्यो कुरा गुम्साएर नबस्नुहोस्, मजाले भन्नु होला, आएर हामी सहयोग गर्छौँ।
हुन्छ, thank you so much त्यसको लागि। र जाँदा जाँदै यदि कुनै व्यक्तिहरू बोस्टनमा एनआरएनमा इन्भल्भ हुन चाहनुहुन्छ अथवा यो सेवा कार्यमा भनौँ न, के एडभाइस गर्नुहुन्छ?
होइन, यो अहिले यो आउनुहोस्, हाम्रो सम्पर्कमा आउनुहोस्। म त पहिला पहिला नै आउने मान्छेहरूलाई आउनुहोस्, काम गर्नु सँगै भन्छु होइन। अब यो मेम्बरसिप खुल्छ डिसेम्बरबाट, तर यसपालिको चाहिँ के हुन्छ थाहा भएन केन्द्रको आइसिको विवादले डिसेम्बरतिरबाट नयाँ मेम्बर खोल्छ, मेम्बर लिनुहोस्, हामी सँगै मिलेर काम गरौँ। एकदम म त सबैजना आउनुहोस् भन्छु। हामी 2019भन्दा अगाडि जम्मा 200 जना मेम्बर थियो यहाँ, जब हामी लगायौँ, हामी आएपछि 1000 जना मेम्बर भए साथीहरू, क्रमशः बढ्दै गइरहेछ।
बढ्दै गइरहेको छ।
त्यो भनेकै अब क्रमशः हामी उ भएको ग्रुपमा सबैजना जोडिनु भएको छ होइन, 1000 जनाको हाराहारी मेम्बर छौँ, सक्रिय रूपमा हामीलाई सहयोग गरिनु भएको छ, हामीलाई धेरै सहयोग गर्नुभएको छ। अहिले यहाँको साथीभाइहरूले सहयोग गर्नुभएको छ। हामी पनि अब उहाँ चाहेको सहयोग, उहाँहरूले मागेको सहयोग हामी जहिले पनि जारी राख्दछौँ।
ओके, हुन्छ। तपाईँको यो अमूल्य समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँको अब जति नै एक वर्षको प्रेसिडेन्ट तपाईँको बाँकी छ त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु।
हुन्छ, हस्। मेरो यो म एनआरएनमा लागेर मलाई यो खास परिवार आफ्नो व्यवसाय हुँदा पनि एनआरएनमा लागेर काम गर्दा मेरो श्रीमतीको र मेरो फ्यामिलीको चाहिँ धेरै योगदान छ कि मलाई अगाडि बढ्नुहोस्।
धन्यवाद छ।
मेरो श्रीमतीलाई धेरै धेरै एकदमबाट thank you भन्न चाहन्छु र तपाईँले पनि मलाई यहाँ बोलाइदिनु भयो,
यो thank you,
त्यसको लागि धेरै धेरै धन्यवाद। टक विथ केभिन, धेरै धेरै धन्यवाद।
thank you, okay, thank you, thank you so much.
Thank you very much. Thank you very much.
Alright, हुन्छ दर्शकवृन्दहरू, आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ र अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र एकअर्कालाई प्रेम गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस्, प्रेममा बाँच्नुहोस्। लाइफ मिनिङफुल लाइफ त्यही नै हो। र धन्यवाद छ यो हाम्रो सम्पूर्ण टिमहरूलाई, यहाँ पिबडी टिभीमा हामी भएका सम्पूर्ण हाम्रो क्रु मेम्बर, टेक्निसियन, हाम्रो सहकारी सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जसले लाइभमा जुन पार्टिसिपेट हुनुभयो तपाईँहरू सबैलाई, विश्वभरि जसले हेर्नुभएको छ, क्वेसनहरू पठाउनु भएको छ, फिडब्याकहरू पठाउनु भएको छ, सबैलाई म फेरि पनि यो लाइभबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको दिन आशिषमय भएको होस् र यदि तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँ गुड नाइट भन्न चाहन्छु। र अर्को एपिसोडमा फेरि हामी यस्तै विषयहरू लिएर तपाईँहरूको माझमा प्रस्तुत हुन्छौँ। हाम्रो उद्देश्य, यो टकसोको उद्देश्य यही हो, तपाईँहरूलाई केही सूचनामूलक कार्यक्रम हामी ल्याउन सकौँ र आशा नभएका व्यक्तिहरूमा हामीले आशा छर्न सकौँ। धन्यवाद छ। आजको कार्यक्रममा म बिदा हुन्छु। Thank you so much.